यो जेठ 8 गते जुन ढङ्गले कार्यालयबाट कैलाश सिरोहीलाई बलपूर्वक समातियो, त्यस सन्दर्भमा हामीले पनि वक्तव्य जारी गरेका छौँ। हामीले चाहिँ जुन परिवेशमा जुन ढङ्गले गिरफ्तारी भइयो त्यस सन्दर्भमा हाम्रो वक्तव्य छ। पहिले पनि परिवेश के हो भने यस्तो थाहै छ कि अब उप प्रधानमन्त्री, गृहमन्त्री, राजसभाका अध्यक्ष चाहिँ अब केही यो सहकारीको अब निक्षेपको अपचलनमा इन्भल्भ भएको, संलग्न रहेको, पुराना उहाँको पासपोर्ट नागरिकताका केस पनि जीवितै रहेको सन्दर्भमा उहाँले त्यसको विरोध हुँदा अब गृहमन्त्रीले चाहिँ त्यसको तथ्य आधारित र सही तर्क आधारित खण्डन गर्न सक्नु भएको छैन र उनले तर पनि आफूलाई उहाँले निर्दोष साबित गरेर जानुहुन्छ र उहाँले वक्तव्य दिँदा अरू अरूले पनि अमुक अमुक समयमा यस्ता यस्ता काम गरे, अब कति तथ्य आधारित होलान्, कति मनोगत होलान्, त्यस्ता उहाँहरूले सदनमै पनि वक्तव्यमा भन्नुभयो। त उहाँहरूले यस्तो गरे भने मैले पनि छुट पाउनुपर्छ भन्ने लाइटबाट उहाँ जानुभयो, जो कि यो एउटा उप प्रधानमन्त्री जस्तो, गृहमन्त्री जस्तो मान्छेलाई यस्तो सुहाउँदैन, यस्तो अभिव्यक्ति दिन सुहाउँदैन। यदि विगतमा पनि त्यस्तो भएको थियो र तिनीहरूमाथि सरकारले चाहिँ कारबाहीलाई अगाडि बढाउने हो भने उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूले बढाए भइहाल्यो नि, होइन? तर अरूले गरे उनीहरूमाथि कारबाही भएन, त्यसकारण म माथि मात्रै किन कारबाही भन्ने प्रश्न गर्न नै नसुहाउने कुरा। अब त्यस्तो भइरहेको बेलामा सञ्चार माध्यमहरूले त्यसमा अब सिरोहिया अध्यक्ष रहेको कान्तिपुर पब्लिकेसन, त्यसको दैनिक पत्रिकाले अलि सक्रियतापूर्वक नै तथ्यको आधारमा रवि लामिछाने गृहमन्त्रीका गलत अभिव्यक्तिहरूको खण्डन गर्दै वास्तविकता के हो भनेर उसले उजागर गर्दै आएको हो। र यो यसले गर्दा मिडियाले धेरै नै अब गृहमन्त्रीका क्रियाकलापहरूको, गलत क्रियाकलापहरूको पर्दाफास गरेर एउटा जनमत सशक्त बनिरहेको अवस्थामा हठात एउटा नयाँ केस सिरोहियामाथि आयो, है। रासोपाकै कोही मान्छेले धनुषामा नागरिकता सम्बन्धी अनियमिततामा मुद्दा हाल्यो र उनले मुद्दा हालेपछि स्वाभाविक हुन्छ कि मुद्दा परेपछि अदालतले समन काट्छ, सम्बन्धित पक्षलाई, प्रतिपक्षलाई, प्रतिवादीलाई समन काट्छ, उसले हाजिर हुनुपर्छ। हाजिर भएन भने अरू माध्यमद्वारा उसलाई लान सकिएला अथवा उसले सहयोगै गरेन भने पुलिस परिचालन गरेर पनि लान सकिएला। तर त्यस्तो नभइकन अब त्यहाँ एक किसिमको निर्णय गराएर कार्यालयमै बाट चाहिँ उनलाई प्रहरीले एकैचोटि समातेर जुन लगियो, यो चाहिँ एउटा मुद्दा चल्दा प्रतिवादी पक्षमा चाहिँ पक्षलाई जस्तो व्यवहार गर्न नर्मल व्यवहार गरिन्थ्यो त्यस्तो भएन। त्यही कारण यो एबनर्मल व्यवहार जुन ढङ्गले समन गरेर बोलाउने, मानेन भने मात्रै पछि बल प्रयोग गर्ने कुरालाई छोडेर र एकैचोटि भनौँ दोषी भए जस्तै गरेर चाहिँ जुन ढङ्गले लगियो, अब त्यो चाहिँ अस्वाभाविक लागेको हुनाले हामीले भन्यौँ यो अस्वाभाविक भयो, यो गलत भयो। यसले चाहिँ के हुन्छ भने एउटा सञ्चार गृहको मालिकै भन्नुहोस्, अब सञ्चार गृहको मालिक हुन् या त्यहाँका सञ्चारकर्मीहरू हुन्, अब कोहीमाथि पनि प्रहार गर्नु भनेको अब यो उनीहरूको सञ्चार क्षेत्रको कार्यमा अवरोध पुर्याउनु हो, प्रेस स्वतन्त्रतालाई अवरोध गर्नु हो, प्रहार गर्नु हो। त्यस कारण यो चाहिँ प्रकारान्तरले यस्तो देखियो। त्यस कारण यो जुन यस्तो परिवेशमा चाहिँ जुन ढङ्गले एउटा मुद्दा खडा गरेर जुन बल प्रयोग गरियो अनुचित रह्यो। अब हामीले यसरी वक्तव्य दिँदा पनि अब सिरोहियामाथि नागरिकता अनियमितताको सन्दर्भमा लागेको बारेमा केही बोलेका पनि छैनौँ र त्यो अब मुद्दा परेपछि त्यो अदालतमा प्रक्रियासँग ढङ्गले अगाडि बढ्ने हो। त्यसले उपयुक्त खोजबिन, जाँचबिन, तहकिकात गरेर त्यसलाई निष्पक्षताको साथमै उसले न्याय निष्पादन गर्नुपर्छ। हामी त्यही अपेक्षामा छौँ। यदि सिरोहियाबाट गलत भएको छ भने होइन, उसले अदालतले कुन किसिमको दण्ड सजाय गर्ने हो त्यो अदालतको निर्णय पनि हामी अपेक्षामा छौँ। हामी त्यो पर्खन्छौँ, त्यो बेग्लै कुरा हो, त्यसमा हामी प्रवेशै गरेका छैनौँ। तर त्यो ढङ्गको जुन गृहमन्त्रीको पक्षलाई उहाँको भन्नाफोडलाई रोक्ने र गृहमन्त्रीको पक्षलाई बलियो बनाउनको निम्ति जुन ढङ्गले सत्तालाई दुरुपयोग गरियो त्यसलाई हामीले विरोध गऱ्यौँ, होइन। अब अर्कोपट्टि स्वाभाविक छ कि खुदै गृहमन्त्रीमाथि धेरै जुन आरोपहरू छन्, अब एउटा सहकारीको अपचलनको सन्दर्भमा समिति बन्ने भए पनि त्यसको टिओआर होइन, त्यसको कार्यादेशको सन्दर्भमा अहिलेसम्म कुरा मिलेको छैन र त्यो रोकिरहेकै छ। अघि नै चर्चा सुरुमै गऱ्यौँ हामीले। अनि अर्को कुरा उहाँको अरू जस्तो नागरिकताको उसको पासपोर्टकै सन्दर्भका कुराहरू पनि अब अनुचित ढङ्गले भनौँ न, अब त्यसको पनि मुद्दा परेको छ कि एटर्नी जनरलले क्लिन चिट दिएर उनको त्यो मुद्दालाई स्थगन गराइएको स्थिति छ। अब ती कुराहरूमा अनुसन्धान गर्न पनि सरकार तयार छैन, होइन। समिति पनि भनौँ न त्यो सहकारी र त्यसमा इन्भल्भ भएका सबै मान्छे इन्क्लुडिङ अब गृहमन्त्री पनि संलग्न भएको देखिन्छ, उनी लगायत सबै जो जो त्यसमा इन्भल्भ छन् र जसका दोष भएका छन् उनीहरूमाथि कारवाही गर्ने गरी त्यो समिति बन्नुपर्ने नै हो। अब एकापट्टि चाहिँ एउटा पक्षलाई चाहिँ को विषयमा यसरी उसको स्वार्थलाई पक्षपोषण गर्ने अनि अर्को पक्षलाई चाहिँ जुन ढङ्गले भनौँ यसको विरोधमा लेखिरहेको बोलिरहेको पक्षलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ त्यो गर्न बाधा दिने जुन कार्य भयो 8 गतेको बाट त्यो बलपूर्वक बल प्रयोग गरेर जुन भयो त्यो चाहिँ त्यसलाई चाहिँ हामीले पत्रकारिताको स्वतन्त्रतामाथिको प्रहार ठान्यौँ र यो जुन ढङ्गलाई हामीले गलत ठान्यौँ। र यस्तो स्थितिमा हामीले के ठानेको भने अब सिरोहियामाथि लागेका चलेका जुन मुद्दा छ अब त्यसमा हाम्रो केही भनाइ छैन, किनभने मुद्दा छ, अदालतमा गएपछि यदि सिरोहियाबाट गलत भएका हुन् भने अब उसले छानबिन गरेर गल्ती मुताबिक उसले निर्णय गरोस्, त्यसमा हाम्रो समर्थनै रहन्छ, हाम्रो विरोध रहने छैन। हामीले उनको त्यो माथि चलेको मुद्दामाथि हामीले कुनै प्रश्न पनि उठाएका छैनौँ र त्यसमा हामीले व्यवधान गर्ने कुनै काम पनि गरेका छैनौँ, कसैले पनि गर्नु उचित पनि होइन, अदालतले आफ्नो ढङ्गले निर्णय गरोस्, होइन। तर पनि सत्ताले जुन ढङ्गले सरकारमा बस्नेहरूको विपक्षमा बोल्नेहरूमाथि जुन ढङ्गले अस्वाभाविक ढङ्गले बल प्रयोग गर्यो यो निन्दनीय छ, यसलाई हामीले विरोध गऱ्यौँ। यस्तो गर्नु हुँदैन, किनभने सत्ता अविवेकी भयो भने धेरैले दुःख पाउँछन्। त्यही कारण सत्ताको यो अनुचित प्रयोगलाई हामी विरोध गऱ्यौँ। यसको अर्थ यो होइन कि सिरोहियामाथि नागरिकताको सन्दर्भमा अथवा अरू कुनै सन्दर्भमा मुद्दाहरू छन् भने ती मुद्दाहरू छैनन् भनेका छैनौँ हामीले। ती त्यसमा उनी सही छन् कि गलत छन् भन्ने पनि हामी होइनौँ, त्यो त अदालतले भन्ने कुरा हो, होइन। त्यही कारण त्यतापट्टि हाम्रो प्रवेशै छैन। तर पनि यस्तो अभिव्यक्ति दिए बापत पनि अब खुदै मलाई पनि हाम्रो दल नेकपा मालेलाई पनि अब वक्तव्यलाई नहेरिकन जथाभावी भनौँ जथाभावी आरोप लगाउने, जथाभावी गाली गलोज गर्ने, राजनीतिक गाली गलोज गर्ने, अरू किसिमले नभए पनि त्यस्ता किसिमका जुन कामहरू पढे लेखेकै मान्छे अथवा कोही आग्रही मान्छे नैबाट भइरहेको छ, बडो दुःख लाग्दो कुरा हो। हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो अब सिरोहियामाथि लागेको मुद्दाको तहकिकात गरेर चाँडोभन्दा चाँडो त्यसको न्याय निरूपण गरियोस्, सत्य तथ्यमा आधारित भएर न्याय दिइयोस्। त्यसमा अब सिरोहियाका गल्तीहरू छन् भने गल्ती मुताबिकको उसले अदालतले फैसला गर्ने नै छ, त्यसमा हाम्रो केही भन्नु पनि छैन। यसलाई जोडेर यो यस्ती त्यो परिवेशमा सरकारले आफ्नो मान्छेलाई, सरकारी पक्षको मान्छेलाई जोगाउन, त्यसलाई भन्डाफोर गर्ने, उसका कमजोरीलाई देखाउनलाई पेल्नको जुन काम गरेको छ त्यसलाई त्यसको विरोध गरेको र यो अब यो सरकारी पक्षको मानिसहरूलाई जोगाउने काम गरेको को विरोधमा हामीले जुन वक्तव्य दियौँ त्यसलाई सही ढङ्गले नबुझेर यी सही बातहरूलाई बतङ्गड बनाएर जुन प्रचारको बाजी गरिँदैछ यो बडो दुःखद कुरा हो। त्यस्तो गरिनुहुन्न र न्याय सबैले पाउनुपर्छ। सिरोहियाले गल्ती गरेको भए तदनुरूपको न्याय हुने नै छ, होस्, अब होइन भने तदनुरूपको निर्णय होस्, यो नै हामीले चाहने कुरा हो।